अनि 2017मा गएर यो आन्दोलनले अर्को रूप लिएर त्यस पश्चात 3.5 वर्ष घरदेखि बेघर भएर बस्यो पश्चात आज सर्वप्रथम सिप्सुको प्राङ्गणमा आएर मेरो छोराछोरीलाई एउटा दियो बालेर, दुई काठी धुप बालेर श्रद्धाञ्जली दिन पाउँदाखेरि अति खुसी लागेका छन्। अनि यो श्रद्धाञ्जली कार्यक्रममा तराईबाट जनप्रतिनिधिहरू आउनुभएका छन्, डुवर्सको पूर्व पश्चिम मध्यबाट, सुनकोशबाट पनि आज जनप्रतिनिधिहरू आउनुभएका छन्। पहाडको दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक क्षेत्रहरूबाट पनि गाउँ गाउँबाट प्रतिनिधिहरू आउनुभएका छन्। अनि आज यो बलिदान दिवसलाई सफलीभूत पार्न माल क्षेत्रका, नगरकट्टा क्षेत्रका, टिएमसीका जनप्रतिनिधिगण पनि यहाँ आउनुभएका छन्। आदिवासी, राजवंशी, बिहारी, बङ्गाली, मारवाडी, मुस्लिम कम्युनिटीका जनप्रतिनिधि पनि आज यस मञ्चमा श्रद्धाञ्जली कार्यक्रम दिन आउनुभएका छन्। सबैलाई मेरो हृदयबाट गोर्खे अभिनन्दन टक्राउँदै 2011मा भएको त्यो भीषण कालो रात, त्यति बेलाका सरकार मार्क्सवादी कम्युनिस्ट पार्टीका सरकार थिए। पदयात्रा गर्दै आएको चिराउनेदेखि लिएर यङटङदेखि लिएर डुवर्सको कन्दला कन्दलाबाट 43 नम्बर समष्टिको प्रत्येक कन्दलाबाट, 44 नम्बरको प्रत्येक कन्दलाबाट, आज 45 नम्बरको कन्दलाहरूबाट उहाँले 2 महिना नै यति डरलाग्दो प्रकारले उहाँले यो जग्गालाई एउटा पदयात्रालाई सफल पार्नको लागि, गोर्खाल्यान्डको एउटा लडाइँलाई सक्सेस गर्नको लागि उहाँले दिन रात एक गरेर यो जग्गामा दिएको जुन प्रकारको योगदान 2011मा आएर 8 तारिक फेब्रुअरी सरस्वती पूजाको त्यो दिन, मा सरस्वती पूजाको समयमा भगवानलाई, ईश्वरलाई प्रार्थना गर्ने दिन, हाम्रो छोराछोरीहरूले, हाम्रा शिक्षक शिक्षावर्गहरूले सरस्वती मातालाई आशीर्वाद लिने दिन, हाम्रो विद्यार्थी नानीहरूले मैले अलवेज मेरो जुन प्रकारले मेरो उस्तादहरूले, मेरो एक्स सर्भिसम्यानहरूले आज सिकाएको गणतान्त्रिक प्रकारले, अनुशासन प्रकारले जुन आन्दोलन गर्नु भनेर सिकाएको थियो, त्यसलाई शिरमा राखेर मैले आज आन्दोलन गरेँ। तर मैले आज गोली खायो भन्दैमा सुर्ता नगर्नु सर, तपाईँ अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँले अगाडि बढेर आफ्नो एउटा लक्ष्य प्राप्त गर्नुहोस्। भोलिको दिनमा तपाईँ म भागमा आइदिनुहोस्, हस्पिटलमा म हुँदाखेरि तपाईँलाई म यो चिज आज म प्रशस्त मात्रामा बताउन चाहन्छु भनेर यो पल्लोपट्टि एम्बुलेन्स जो चाहिँ जसवन्त सिंहले दिएको एम्बुलेन्स थियो, त्यो एम्बुलेन्समा हालेर मेरो छोरीलाई मैले पठाएको समय अहिले जस्तो लाग्छ। बिमला राईले निधारमा गोली खाएर आज लचरम्मै पल्टेको आज हिजोको दिन जस्तो लाग्छ बाबुआमा हो। बिक्की लामाले आज गोली खाएर आज त्यो सानो एजमा, 15-16 वर्षको एजमा त्यो नानीले गोली खान्छु भनेर आएको थिएन, जातिको लडाइँमा आज गोली खान्छु भनेर आएको थिएन, उसलाई त्यो थाहा थिएन। तर दुईजना दिदीहरूलाई आज जुन प्रकारले बङ्गाल बचाउनु जाँदाखेरि उसको ज्यानमा आज नोक्सान भयो। यस्तो यस्तो खपेर मेरो छोराछोरीले आज सिप्सोको आँगनमा आज हामीलाई आज गोर्खा जातिको इतिहास कोर्नमा उहाँले योगदान दिएको छ। यसैले गर्दाखेरि आज हामीले यो शहीद वेदीमा उहाँको आत्माले शान्ति पाउन्, उहाँको घर परिवारलाई यहाँ बोलाएर केही खदामाला गरेर आज साल ओढाएर हामी एउटा उहाँलाई सम्मान गरौँ, इज्जत गरौँ। उहाँले दिएको योगदान, उहाँले दिएको बलिदान यो कहिले पनि आज लुकेर बाबामा हो। शहीद एकताल जन्मिन्छ, फर्केर आउँदैन, फर्केर आउँदैन। एकताल जन्म्यो निता खवास, बिमला राई, बिक्की लामा आज एकताल जन्मे, अहिलेसम्म फर्किएर आएको छैन। निता खवासले, प्रमिला शर्माले आज दिएको योगदानहरूलाई मैले एउटा सिग्नेचर गर्दाखेरि मैले उहाँहरूको योगदान र उहाँहरूको बलिदानलाई तहस नहस पार्नु हुँदैन भनेर मैले रोशन गिरीलाई त्यति बेलाका चुक्तिमा एग्रिमेन्टमा साइन गर्नु लगाएँ। मैले त्यति बेला भनेको थिएँ, अब म अहिले साइन गर्ने मान्छे होइन, म साइन गर्छु त्यति बेला जब चाहिँ मेरो प्रान्त बनिन्छ, जब चाहिँ मेरो गोर्खा ल्यान्ड बनिन्छ। यो आधारमा मैले एउटा छातीमा राखेको छु मेरो सिग्नेचर गर्नलाई, त्यो सही गर्नलाई छातीमा राखेको छु। बलिदान भन्ने कुरा सानो होइन, योगदान भन्ने कुरा सानो होइन। आज बङ्गालमा पनि सैकडौँ सैकडौँ सिपिएमका सरकारले टिएमसीका भाइ बहिनीहरू मारिदिए, टिएमसीका भाइ बहिनीहरू हजारौँ हजारौँ मारिदिए। त्यति बेलाका 35 वर्षको शासन प्रणाली गर्ने व्यक्तिहरूले फर्केर आज टिएमसीको सरकार भएपछि उहाँहरूको घर परिवारलाई, उहाँको सम्पूर्ण फ्यामिलीहरूलाई, उहाँको प्यारेन्ट्सहरूलाई उहाँले सरकारबाट दिनुपर्ने सहुलियत, सरकारबाट दिनुपर्ने योगदान, सरकारबाट दिनुपर्ने विषयहरू उहाँले दिएका छन्। तर आज मेरो भाइ बहिनी छोराछोरी मरेका छन्, बलिदान दिएका छन्, तर अहिलेसम्म मैले उहाँलाई संस्कार गर्न पाएको छुइनँ, सम्मान गर्न पाएको छुइनँ, एउटा शहीद फ्यामिलीलाई एउटा रोजगार दिन पाएको छुइनँ। त्यसले तडपिन्छ मेरो मन यहाँ, झस्किन्छ मेरो मन यहाँ। त्यसले गर्दाखेरि म जिटिएमा बार बार बस्नु नचाहेको कारण पनि यही थियो बाबामा हो, बार बार यही थियो। जिटिएमा बस्नु नचाहेको पनि बार बार मेरो यही थियो कि मैले लालकोठीमा बस्दाखेरि कतै मेरो छोरीको योगदान भुलिन्छु कि मेरो छोराको योगदान भुलिन्छु, उहाँले दिएको माटोको लागि, जातिको लागि योगदान आज मैले भुल्यो भने भोलिको दिनमा म यो धरतीमा, यो संसारमा बाँच्नु गाह्रो पर्छ भन्ने राजनीति मैले गरेँ। त्यसले गर्दा जति बेला पनि मिस ममता ब्यानर्जीले मिलेर काम गर्नु भन्यो, हामी फन्ड दिन्छौँ, विभिन्न प्रकारको सहुलियत दिन्छौँ, मिलेर काम गर्नुपर्छ विमलजी, हम लोग मिलकर काम करना होगा भनेर मलाई भनेको थियो। तर मैले मेरो जातिको मुद्दा बोकेकोले गर्दाखेरि मैले उहाँसँग कहिले पनि मिल्न चाहिनँ, कहिले पनि मिल्न चाहिनँ। अनि भारतीय जनता पार्टीलाई मैले त्यति बेला एक्सेप्ट गरेका थिएँ, त्यति बेला एक्सेप्ट गरेका थिएँ। 2007देखिको लिएर 2009मा जब हामीले एमपी पठाउँदाखेरि हामी एउटा गठबन्धन भएका थियौँ, जुन गठबन्धन हामीले उहाँले आफ्नो मेनिफेस्टोमा, सङ्कल्प पत्रमा, पहाड तराई डुवर्समा गोर्खा आदिवासी राजवंशी समस्याको समाधान गर्छु भन्ने विषय उहाँले हालेका थिए। त्यो विषयलाई लिएर हामीले मिस ममता ब्यानर्जीले हामीलाई कति कोसिस गर्दाखेरि, रिक्वेस्ट गर्दाखेरि हामीले भन्यौँ, होइन, मैले जातिको मुद्दा बोकेको छु, मैले यो जग्गाको रूपरेखा आज तय गर्न पर्छ, मेरो छोराछोरीले दिएको बलिदानको लागि मैले केही काम गर्न पर्छ भनेर उहाँसँग मिलिन, मैले अन्धाभक्त भएर भारतीय जनता पार्टीलाई मैले अन्धाभक्त भएर सपोर्ट गरेँ। मैले जहाँ भोट हाल्नु भन्यो मेरो जनताले, पहाड तराईको जनताले त्यहीँ नै भोट हालेको, त्यहीँ नै भोट हालेको। 2009मा पनि आज भारतीय जनता पार्टीलाई भोट हालेको छन्, एमपी बनाए। 2014मा बङ्गालमा दुईटा हामीले भारतीय जनता पार्टीलाई जिताउन सक्षम भए। नत्र भने बङ्गालमा कमलको फुल फुलाउने व्यक्ति थिएन, भारतीय जनता पार्टीको झन्डा बोक्ने मान्छे पनि थिएन। त्यति बेला गोर्खा जनमुक्ति मोर्चा हो सृष्टि गर्ने, गोर्खा जनमुक्ति मोर्चा हो सृष्टि गर्ने। भारतीय जनता पार्टीलाई झन्डा बोकेर हिँड्नु नसक्ने अवस्थामा पार्टी थिए। अनि 2014मा आउँदाखेरि भारतीय जनता पार्टीले दुईटा सिट जित्यो, एउटादेखि बढेर दुईटा भयो। चट्टानमा पनि, बङ्गालको चट्टानमा पनि हामीले कमलको फुल फुलाउने आज गोर्खा जनमुक्ति मोर्चा थियो। तर 2014देखि बादमा 2019मा आइपुग्दाखेरि चाहिँ एउटा जन्माएको पार्टीले 2014मा दुईटा बनायो, 2019मा 18वटा बनायो, 18वटा। अनि 18वटा बनाइसक्दाखेरि चाहिँ भारतीय जनता पार्टीलाई घमण्ड भयो कि अब बिमल गुरुङको जरुरत छैन, अब बिमल गुरुङको जरुरत छैन, हामीले बङ्गालमा 18वटा सिट जित्यौँ भनेर घमण्ड चल्यो। बाबामा हो घमण्ड चल्यो। अनि बिमल गुरुङलाई सैकडौँ सैकडौँ केस छ बिमल गुरुङमाथि, बिमल गुरुङ पहाडमा जान सक्दैन भन्ने कुरो भारतीय जनता पार्टीका ग्रासरुटका लिडरहरू, माथिका लिडरहरूले पनि आज रणनीति बनाउन थाल्यो। अब यो तालमा चाहिँ अब हामीले डम्फु मादल बजाउनु पर्छ भनेर पहाडमा, तराईमा, डुवर्समा बीजेपीले आफ्नो सङ्गठन बनाउन थाले, सङ्गठन बनाउन थाले। बाबामा हो कसरी बनाए, कसरी बनाए भन्दाखेरि बङ्गालको शासन प्रणाली चलाउने मिस ममता ब्यानर्जीले हाम्रो छोराछोरीलाई गोली हानेर मार्यो र अब तिमीहरू त्यहाँ जानु हुँदैन, हाम्रो पार्टीमा आउन पर्छ, अहिले पार्टीमा बस्दै गर, भोलिको दिनमा दाजु पहाड आएपछि फेरि तिमीहरू आफ्नो पार्टीमा जाऊ भनेर सङ्गठन गरे। यसरी सङ्गठन गरे। तर हाम्रो मान्छेले लेट लागेको जस्तो प्रकारले, ढुङ्गामा लेउ लागेको जस्तो प्रकारले टाँसेर राजनीति गर्न थाले। त्यति बेला बिमला राईको योगदान बुझेन, निता खवासको योगदान बुझेन, पर्मिला शर्माको योगदान बुझेन, विक्की लामाको आज योगदान बुझेन। उनीहरू चप्लेटी ढुङ्गामा लेउ लागेको जस्तै प्रकारले आज बीजेपीसँग टाँसेर काम गर्न थाले। फिकर मत करना, 11,000 बजे काम सुरु हो गया है, त्यसरी भनेको थियो। 7 वर्ष पुगिसक्दा पनि मोदीले त्यो दुई शब्द भनेको कुरा आजसम्म पुरा हुन सकेन। काश्मीरलाई दुईटा टुक्रा बनाएर लद्दाख बनाउनु सक्छ भने, एनआरसी लागू गराएर गोर्खा जातिलाई विदेशी बनाउन चाहन्छ भने, मुस्लिम कम्युनिटीलाई आज एनआरसी लगाएर पाकिस्तानको बनाउन सक्छ भने, आज राम मन्दिरलाई पास गरेर आज राम मन्दिर बनाउन सक्छ भने, यो गोर्खाले एक एक कत्रा खुन दिएर देशको साफ सिमानामा एक एक कत्रा खुन दिएर प्रत्येक दिनले आज बागडोग्रामा तेर्सेर आएको दिनहरू हिजोको जस्तो लाग्छ हामीलाई। देशलाई आज हरेक दिन हरेक पल कारगिलमा होस्, पाकिस्तानको लडाइँमा होस्, अरू अरू चाइनाको लडाइँमा होस्, गोली खाएर हाम्रो सैनिकहरू आज लछेरम्बै प्रकारले ढलेर आएको त्यो दिन लाग्छ। र हामीले दिएको योगदान, हाम्रो सैनिकले दिएको योगदान, एक एक कट्टा खुन बगाएर देशलाई दिएको योगदान भारतीय जनता पार्टीका महामहिम नरेन्द्र मोदीलाई हामी भन्न चाहन्छौँ आज यो बलिदानको दिवसको अवसरमा, मोदीजी आपने किए वो वादा कब पूरा हो जाएगा? कब पूरा हो जाएगा? पूरा करना चाहिए, पूरा करना चाहिए। मर्द का बच्चा है तो पूरा करना चाहिए, मर्द का बच्चा है तो पूरा करना चाहिए। घाट का राजनीतिक नहीं चलेगा, घाट का राजनीतिक नहीं चलेगा इस जगह में। इतना वर्ष हम लोग ने योगदान दिया है भारतीय जनता पार्टी को, इसलिए आपने मैनिफेस्टो में डाला था, संकल्प पत्र में डाला था, इसलिए हमने अंधाभक्त होके हमने सपोर्ट किया, अंधाभक्त होके सपोर्ट किया। लेकिन आपने जो वादा पूरा नहीं किया है, हम लोग को धोखा दिया है। सिर्फ मेरे को धोखा नहीं है ये चीज, सिर्फ बिमल गुरुङ को धोखा नहीं है, ये 1.5 करोड़ गोर्खा के लिए धोखा है। यो चिज आज 1.5 करोड गोर्खालाई धोका भएको छ। अन्धाभक्त भयौँ हामीले। सबै कोर्न किन सक्दैन? भारतीय जनता पार्टीको लिडरहरूले जवाब दिनुपर्छ हामीलाई। भोट माग्नुभन्दा अगाडि जवाब दिनुपर्छ। म आज गल्ली गल्ली डुल्दैछु। म अब पनि 2 महिना छ हातमा, म गल्ली गल्ली घुमेर भारतीय जनता पार्टीले 15 वर्ष आज हामीलाई जुन प्रकारको अन्याय गरेको छ, अत्याचार गरेको छ, हामी यसको खुलासा गर्छौँ, यसको गल्ली गल्लीमा खुलासा गर्छौँ। त्यसले गर्दाखेरि डुवर्सबाट पनि जनप्रतिनिधि आउनु भएको छ, तराईबाट पनि आउनु भएको छ, पहाडबाट पनि आउनु भएको छ। बाबुआमा हो, बिमल गुरुङले यो शब्द गर्दा चाहिँ नि, यो शब्द चाहिँ मैले भाँडाकुटी खेलेर गरेको शब्द होइन। 3 वर्ष विस्थापित भएर 3 वर्षको अन्तरालभित्रमा अब भारतीय जनता पार्टीले हाम्रो इतिहास र हाम्रो विषयलाई चाहिँ अब केही गर्न सक्दैन रहेछ भन्दाखेरि अब उपरान्त 11,000 गोष्ठी पनि अब दिने क्षमता छैन रहेछ भन्दाखेरि चाहिँ अब मैले सोच्नु पर्यो, मेरो भाइ बहिनीले 3 वर्षको अन्तरालमा पहाडमा होस्, तराईमा होस्, डुवर्समा होस्, पार्टीलाई बिर्सिन थाल्यो, गोर्खा जनता जनमुक्ति मोर्चालाई बिर्सिन थाल्यो, बिमल गुरुङलाई बिर्सिन थाल्यो। 3.5 वर्षमा त आज मलाई र मेरो पार्टीलाई बिस्तारै बिस्तारै झोडा र नालाको कुराले गर्दाखेरि बिर्सिन थाल्यो। अनि 2026 सम्म मैले पर्खिँदाखेरि के हालत हुन्थ्यो होला? 2026 सम्म चाहिँ आज पर्खिनु पर्यो भने के हालत हुन्छ? सपना जस्तो हुन्छ, सपना जस्तो, सपना जस्तो। त्यसले गर्दा मैले सोचेँ म बाँच्नु जरुरी छ, म बाँच्नु जरुरी छ, मेरो पार्टी बाँच्नु जरुरी छ। म बाँचेर मेरो पार्टी बाँच्यो भने मेरो जाति बाँचेको हुन्छ। यही सङ्कल्प लिएर आज मैले 1 महिना झारखण्डमा बसेर बङ्गाल सरकारसँग आदान प्रदान गरेर मैले होइन अब समय यही आयो, समय यही आयो। मलाई सुप्रिम कोर्टबाट पनि स्टे गरेर निकाल्नु सक्थ्यो भारतीय जनता पार्टीको पक्षबाट, तर कहिले पनि उहाँले सोचेन बिमल गुरुङ निस्किँदाखेरि चाहिँ हाम्रो पार्टी फस्टिन सक्दैन, बिमल गुरुङलाई ननिकालिकन यसरी राखेको भए राम्रो हुन्छ भन्ने कुरो गरेर राजनीति गरेको त बाबुआमा हो। तर आज बङ्गालका मुख्यमन्त्रीसँग आज उहाँको पार्टीसँग अब मिलेर काम गर्नुपर्छ है भन्ने विषय राख्दाखेरि एउटा मात्र शब्द मैले भने, मिलेर काम गर्न पर्छ भन्दाखेरि भारतीय जनता पार्टी भएको त्यो सुँगुरको अन्डा के आउँछ नि, सुँगुरको अन्डा क्या त केलाको केलाकै केलाको केलाकै हुन्थ्यो होला। तर मैले त्यति बेला देखेँ कि एउटा वर्ड हम लोग अभी अलायंस होने जा रहा है, तो हम लोग इतना तारीख आप यहाँ पर होगा। हम लोग अलायंस होने जा रहा है तो इतना तारीख आप यहाँ पर होगा। त्यही दिन, त्यही समय, त्यही बार ठक लगाएँ म। अनि म ठक लगाएँ आउँदाखेरि अब यहाँ कुदकुदी लाग्यो मान्छेलाई। म पहाडमा आउँदाखेरि, सिलगढीमा आउँदाखेरि, कलकत्तामा आउँदाखेरि कुदकुदी लाग्यो। आमा त्यो भन्छ नि, अब झुसले लागेको जस्तै प्रकारले यता पनि कनाउँछ, उता पनि कनाउँछ, यो गर्छ, बुझ्यो नि। अघि हाम्रो भाइहरूले भन्दै थियो, अहिले बिमल गुरुङ पहाड तराई डुवर्समा घुम्दाखेरि शासन बचाउनुको लागि, चेयर बचाउनुको लागि यति साह्रो कष्ट पीर मार्ग सहेर पनि आज गाउँ गाउँमा समाजलाई, गाउँ गाउँमा चेयर, डेक्ची, कितली हो, डल्ले भाँडाहरू यस्तोहरू क्लबहरूलाई समाजलाई दिन थाले। अब तपाईँले यो याद गर्नुपर्छ बाबुआमाहरू, बिमल गुरुङ अन्डरग्राउन्ड हुँदाखेरि पनि तपाईँले पाउनुहुन्थ्यो, त्यो पनि ईश्वरको कृपा हो। बिमल गुरुङ मुर्दाबाद भन्दाखेरि पनि तपाईँले पाउनुहुन्छ, बिमल गुरुङ जिन्दाबाद भन्दा झन् अझै ज्यादा पाउनुहुन्छ, बुझ्यो नि। म यहाँ तराईमा, डुवर्समा, पहाडमा घुम्दाखेरि कितली बाँडिन्जेलसम्म भयो, थाल बाँडिन्छ, भाँडा बाँडिन्जेलसम्म भयो, बुझ्यो नि। कितली, डल्ले भाँडा, थाल भयो। अब तिमीले पचाएको पैसा, तिमीले खाएको पैसा त्यो थालमा साट्नु हुँदैन बाबु, हुँदैन। त्यो थालमा साटिनु हुँदैन। अझै ज्यादा दिनुहोस् है भनेर तपाईँले ग्रहण गराउनुहोस्, बुझ्यो नि। माग्नुहोस्, एकदमै माग्नुहोस्, किनभने बिमल गुरुङले आज घर दैलोमा जाँदैछ, त्यसले गर्दा पीर मार्ग भयो, पाउनुहुन्छ तपाईँले। लिने कुरा लिइराख्नुहोस्, लिइराख्नुहोस्। अब 20-25 दिन बादमा दिने हैकत हुँदैन, हुँदैन, हैकत हुँदैन। 20-25 दिन बादमा चाहिँ यता यता हेर्दा यतै पाउँदैन, उता हेर्दा उतै पाउँदैन, ब्याकमा हेर्दा ब्याकमै पाउँदैन, अगाडि हेर्दा अगाडि पाउँदैन। मान्छे राखेको भए पो सबै मान्छे त बुझ्यो नि, सबै मान्छे त भइ त गयो। अब यसो भए भइगयो, यो भए भइगयो। जनतालाई, गरिब दुखीलाई, बेकारी भाइ बहिनीलाई सोचेको छैन, इटिङ र फिटिङ भए भइगयो। 45 नम्बर समष्टिमा आउँछु मात्रै भनेको थिएँ, 4-5वटा गाउँघरमा डोजर चलाउन थालेछ। प्लानमा भयो कि नन प्लानमा भयो, यो राम्रो सोच्नु है केटा हो, जसले पनि गर्दैछ। प्लानमा भएको छ कि नन प्लानमा? अब प्लानमा नन प्लानमा हेरेर वर्क डनमा भयो भने चाहिँ घर पनि बेच्नु पर्ला है तिमीहरूले, बुझ्यौ नि। वर्क डनमा हो भने चाहिँ घर पनि बेच्नु पर्ला है भाइ हो, बुझ्यौ नि। यो चिज चाहिँ एकदमै ध्यान लिएर चल्नु, दिन्छ थाप्नु थाप्नु, तर भन्नु यो मन त गोर्खाली हो भनेर भन्नु, यो मन त मेरो नेपाली हो भन्नु। थापेको होइन, जितेको जितेकै गोर्खाले भनेर भन्छ नि, थापेको थापेकै गोर्खाले, मन चाहिँ जानु हुँदैन, मन चाहिँ नेपाली हो भनेर बुझ्यौ नि। त्यसले गर्दाखेरि यस्तो व्यक्तिले चेयरमा हुँदाखेरि, पोस्टमा हुँदाखेरि 4.5 लाख भोटले टिएमसीलाई हराए, 4.5 लाख भोटले।
1700 करोड रुपियाँ दिँदाखेरि पनि 4.5 लाख भोटले हरायो। पोस्टमा, चेयरम्यानको पोस्टमा हुँदाखेरि पनि 56,000 भोट ल्यायो। I am the hill minister of Darjeeling constituency भनेको थियो। त्यसो भने I am the hill minister भने अहिले हिल मिनिस्टर कहाँ छ? कुन चाहिँ कुनामा चाहिँ हेरेको छौ? त्यो जातिलाई धोका दिँदाखेरि, माटोलाई धोका दिँदाखेरि, शहीदको आत्मालाई आज पैसामा बिक्री गर्दाखेरि, शहीदको आत्मा बेचेर खाँदाखेरि त्यो गति भएको, बुझ्यो नि? त्यसले गर्दाखेरि जति सुकै बाँडोस्, जति सुकै खर्च गरोस्, अब समय आयो, अब समय आयो। हामी यहाँ आउनुको पनि अर्थ हुन्छ। यहाँ आउनु, यहाँ बस्नु र हामी एलायन्स हुनुको पनि अर्थ हुन्छ। जतासुकै भुइँखुटा जस्तो उफ्रिरहेर हुँदैन। हामी नर्थ बेङ्गालमा राम्रो भन्दा राम्रो एलायन्स भएर आज रिजल्ट देखाउन चाहन्छौँ। त्यो कन्सेप्ट लिएर आएको हामी दार्जिलिङको सिट, कालिम्पोङको सिट, खरसाङको सिटलाई हेरेर मात्र हामीले राजनीति गरेको छैनौँ। नर्थ बेङ्गालमा मिनिमम 15 देखिको 20वटा सिटमा हामी डिसाइडिङ फ्याक्टर बन्न चाहन्छौँ भनेर आएको हौँ। त्यसले गर्दाखेरि हिजोको दिनमा फेसबुकतिर कहाँ कहाँ पनि आउँदै थियो अरे, खरसाङको सिट, दार्जिलिङको सिट अनि कालिम्पोङको सिटमा दुईटा एउटा भयो अरे। हाम्रो त अब थोप्रै मिल्दैन उनीहरूसँग, हाम्रो मिल्दै त मिल्दैन। अब बिमल गुरुङ भन्ने कुरोलाई त्यो कुनै के तामाङसँग जोड्दा हुन्छ, कुनै के थापासँग जोड्दा हुन्छ? उयो सिलगढीबाट उता जाउ न, को रहेछ भन्नु, धोकाबाजी हो, धोकादारी हो, जातिलाई बेच्ने हो। म त हरेक प्रान्तमा जान्छु, हरेक प्रान्तमा। मैले स्वाभिमान बेचेको छुइनँ, आफ्नो जातिलाई बेचेको छैन। खुलेआम जान्छु, खुलेआम इमान इज्जतले जान्छु म। म जातीलाई बेचेर राजनीति गरेको छुइनँ अनि जातीलाई बेचेर म मिस ममता ब्यानर्जीकोमा आएको होइन, बुझ्यो नि? मैले मेरो कर्तव्य, उसले तिमीलाई साथ दिनु सकेन, त्यत्रो गर्दा पनि साथ दिनु सकेन। अब हेर्नु, म तिमीलाई अब साथ दिँदैछु। अब हेर्नु, राम्रो भन्दा राम्रो रिजल्ट दिन चाहन्छु, तर आउँछ कुरा, पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ तिम्रै हातबाट हुनुपर्छ है, प्लिज भनेको छु। पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ तपाईँकै हातबाट हुनुपर्छ भनेको छौँ। त्यसले गर्दा हिजो अस्ति जलपाइगुडीमा पनि पर्मानेन्ट पोलिटिकल सल्युसन मै गरौँला भनेर भन्यो, मै गर्छु पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर भनेको छ। अब जताभावी बोलेर जुनसुकै कुरा गरेर हुँदैन, नीतिसँग कुरा गर्नुपर्छ। भारतीय जनता पार्टीले 15 वर्ष हो जाएगा विमलजी, हो जाएगा, 11 जात गोष्ठी हमारा हाथ में लेकर जाए, जब जाएगा तब लेकर जाए भनेर भन्ने मान्छे कहिले लेकर जा भन्यो भने, कुन समयमा भन्यो भने अहिलेसम्म पुरा हुँदैन, अहिलेसम्म पुरा भएको छैन। अन्त अब देश चलाउने प्राइम मिनिस्टरले भनेको कुरा अहिलेसम्म पुरा हुँदैन, होम मिनिस्टरले भनेको कुरा अहिलेसम्म पुरा हुँदैन, जेपी नड्डाले भनेको कुरा अहिलेसम्म पुरा हुँदैन, बीएल सन्तोषले भनेको कुरा अहिलेसम्म पुरा हुँदैन भने अब यहाँको गङ्गा शर्माले भनेको कुरा चाहिँ पुरा हुन्छ? लु भन्नुहोस्, विजय वर्गीले भनेको कुरा चाहिँ पुरा हुन्छ? दिलीप घोषले भनेको कुरा पुरा हुन्छ? जति बेला पनि नै होगा नै होगा भन्छ, सबभन्दा ज्यादा नै होगा भन्ने मान्छे त्यही मान्छे हो।
र त किक गर्छ त। जसले किन्यो त्यो अलि राम्रो भयो, अझै ज्यादा भयो भने फेरि भेट्छ जस्तो लाग्छ मलाई। जतासुकै भयङ्कर भएर बोल्नु हुँदैन नि त, चाहिँदो बोल्नुपर्छ। अब आज म डुवर्सको कन्दाला कन्दालामा जाँदैछु। कन्दाला कन्दामा मेरो बाउ आमाहरू, भाइ बहिनीहरू, हामीले पार्टी छुटाएको छैनौँ। आदिवासी, राजवंशी, बिहारी, बङ्गाली, मुस्लिम, टिएमसीकाहरू, दाजुभाइहरू एकदम हामी छुटाएको छैनौँ। अब हामी गठबन्धन भएर काम गरेको छौँ, सबै एउटा औरीमा। उहाँले टिएमसी जय गोर्खा भन्छ, हिजोसम्म भन्थेन, भन्ने त बनाएँ मैले। सिकाउनु पर्यो नि त, यहाँ सिकाउनु परेन, सिकाउनु पर्यो नि। अब आदिवासीले 2007देखि आन्दोलन गर्दाखेरि 2008-9मा यस्तो गरेर उहाँ खुनिया मोडमा तिर लागेको होइन, उहाँ पर मालबजारमा यस्तो गर्दै भालाहरू तिर। अब मैले सोचेँ होइन, यसलाई तिर लागे हामी खुकुरी ताक्नु हुँदैन, अब चाहिँ माया मोह गर्नुपर्छ, मित्रता गर्नुपर्छ भनेर हामीले जोनबालालाई एकदमै राम्रोसँगले गरेर अब तिमीलाई चाहिँ अब आउने दिनमा चाहिँ कि चाहिँ एमएलए बनाउँछु कि चाहिँ एमपी बनाउँछु भनेर मैले त्यो बनाएर छाडेँ, बनाएर छाडेँ मैले। जोनबाला कहिले एमपी नहुने मान्छे, कहिले एमएलए नहुने बनाएँ, बुझ्यो नि, बनाइदिएँ मैले। तर अहिले जोनबालाले बिमल गुरुङको वा यो बिमल गुरुङ भन्छ, बुझ्यो? अन्त अचम्म लाग्छ, अचम्म लाग्छ। जुन चाहिँ आमाले जन्म दियो, जुन आमाले पैदा गर्यो, त्यो आमालाई नै आज मेरो आमा चाहिँ को हो भन्नु सुहाउँछ? तिम्रो पनि अब यो लास्ट टर्म हो, तिम्रो पनि अब लास्ट टर्म हो। मलाई भन्यो नि त, मैले सिप्चुको प्राङ्गणमा मेरो नानीलाई निधारमा गोली ठोक्दाखेरि नि मैले भनेको थिएँ 2011मा, तिमीले मेरो नानीलाई आज निधारमा गोली हानेको छौ, अब म ब्यालेटले जवाब दिन्छु भनेर भनेको थिएँ। त्यति बेला सरकार सिपिएमका सरकार थिए,